प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाँकेमा दुई सातामा 800 संक्रमित, 12 को मृत्यु, भीडभाड र भारतबाट हुने आउजाउ रोकिएन। कर्णाली प्रदेशमा कांग्रेसलाई पनि मन्त्रीको भागबण्डा, सामाजिक विकास मन्त्रालय दिने तयारी। प्रदेश एकको अधिवेशन नाटकीय रूपमा अन्त्य, न मुख्यमन्त्रीको सम्बोधन न प्रतिपक्षको कुरा सुनियो। र काभ्रेका स्थानीय तह र इँटा उद्योगीबीच फेरि तनाव, सर्वोच्चको फैसला अघि नै उद्योगीले इँटा पोल्न थाले। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक रूपन्देहीमा किसानका लागि 16 हप्ते कृषि पाठशाला सञ्चालन भएको सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Corona दोस्रो लहरको हटस्पट बनेको बाँकेमा संक्रमणका गम्भीर बिरामीसँगै मृत्युदर पनि बढिरहेको छ। भीडभाडका कारण जोखिम बढेर भारतले कर्फ्यू लगाएका भारतीय बजारबाट आउजाउ रोकिएको छैन।
भेरी अस्पतालमा उपचाररत 3 जना कोरोना संक्रमितको शनिबार 3 घण्टाको अन्तरालमा मृत्यु भयो। वैशाख 2 गते भेरी अस्पतालको कोरोना वार्डमा भर्ना भएका बर्दियाका एक पुरुष र बाँकेकी एक तथा दैलेखकी एक महिलाको ज्यान गयो। कोरोनाको दोस्रो लहर सुरु भएसँगै बाँकेमा संक्रमितको संख्यासँगै मृत्युदर पनि बढेको छ। बाँकेमा मात्रै 2 हप्ताको अवधिमा 772 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन् भने 12 जनाको मृत्यु भएको छ।
संक्रमण बढेसँगै मृत्युदर पनि बढेको अवस्था छ। हामीले योभन्दा अगाडि जति पनि संक्रमित हुनुहुन्थ्यो त्यसको एउटा के अरे 1% हाराहारीमा पनि मृत्युदर थिएन भने अहिले केही बेसी चाहिँ मृत्युदर रहेको छ। यसमा योभन्दा अगाडि अलिकति दीर्घ रोगीहरू, वृद्धहरूलाई चाहिँ समस्या र मृत्युदर हुने सम्भावना रहन्थ्यो भने यतिखेर जुनसुकै उमेरकोलाई पनि मृत्यु भएको छ।
अहिले भेरी अस्पतालमा उपचारार्थ भर्ना हुने संक्रमितको संख्या र मृत्युदर ह्वात्तै बढेको छ। भेरी अस्पतालको प्रयोगशालामा PCR विधिबाट परीक्षण गरिएका नमुनामध्ये 60 देखि 98% सम्म पोजिटिभ देखिन थालेका छन्। कतिपय संक्रमित लक्षणसहित अस्पताल पुग्ने गरेका छन् भने कतिपयलाई अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीको सिफारिसमा PCR जाँच गर्न लगाइन्छ।
यसपालिको कोरोना त हेर्नु यस्तो अचम्मको जटिल प्रकारको छ कि बिरामीले सिम्टम लिएरै आएको छ कि, किनभने उनीहरू 3-4 दिन घरमा जब थलो पर्छन् त्यसपछि उनीहरू स्वास्थ्यकर्मीलाई भेट्छन् र आउँदाखेरि कोभिड पोजिटिभ देखिन्छ। उनीहरूका एक्सरेहरूमा लङ्सहरूमा चाहिँ धेरै डिफेक्टहरू देखिएको छ है, निमोनियाहरू डेभलप भइसकेको छ, कैयौँ बिरामीहरूको फोक्सोमा पानी जमिसकेको छ र बाँकीका सिम्टमहरू खोकी, रुगा, ज्वरो होइन, हिस्ट्री लिँदाखेरि मलाई 7 दिनदेखि छ, मलाई 8 दिनदेखि छ होइन। र अचम्म लाग्दो के छ भने भारतबाट प्रवेश गर्ने मात्र नभएर हाम्रो सामुदायिकै रूपमा, किनभने 2 दिन अगाडिको तपाईँ डाटा हेर्नुहुन्छ भने हाम्रो बाँके जिल्लाकै राप्ती सोनारी, खजुरा, कोहलपुर होइन, हाम्रै बाँके जिल्लाका विद्यार्थीहरू, शिक्षकहरू ती सबै चाहिँ पोजिटिभ देखिएका छन्।
परीक्षण गरिएका अधिकांशमा संक्रमण पुष्टि हुँदा समेत समुदायमा संक्रमणको अवस्था पहिचान गर्न स्थानीय तह र केन्द्र सरकारसँग रिएजेन्ट तथा आवश्यक सामग्रीका लागि समन्वय नहुँदा परीक्षणको दायरा बढ्न सकेको छैन। भीडभाड हुने स्थललाई तत्कालै व्यवस्थित गर्न नसके संक्रमण दर र मृत्यु दरले भयावह अवस्था निम्त्याउन सक्ने चिकित्सकहरूको चेतावनी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र जे पाण्डेका साथ सविता जीसी, नेपालगञ्ज, बाँके।
अल्पमतमा परेको कर्णाली प्रदेश सरकारलाई फ्लोर क्रस गरी जोगाएका नेकपा एमालेका 4 सांसद मध्ये 3 जना मन्त्री नियुक्ति भएका छन्। माओवादी केन्द्रका मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकारलाई विश्वासको मत दिएको नेपाली कांग्रेस भने सरकारमा जाने नजाने विषय टुङ्गिएको छैन।
नेकपा एमाले संसदीय दलको व्हिप उल्लङ्घन गरी अल्पमतमा परेको कर्णाली प्रदेश सरकारलाई जोगाएका एमालेका 4 सांसद मध्ये 3 जनाले मन्त्रीको नियुक्ति पाएका छन्। सांसद अमरबहादुर थापा भौतिक पूर्वाधार विकास मन्त्रालय, नन्दसिंह बुढा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र कुर्मराज शाहीले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका छन्। तिनैजनाले आइतबार प्रदेश प्रमुख गोविन्द प्रसाद कनौलीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। सरकारलाई विश्वासको मत दिएको नेपाली कांग्रेस भने सरकारमा जाने नजाने विषय छलफलकै क्रममा छ।
निर्वाचन हुने बखतमा आएर एउटा सानो दललाई प्रमुख बनाएर पठाउने कुराहरूमा अब त्यो जिम्मेवारी आएछ भने हाम्रो भाग्ने कुरो भएन। तर अहिले चाहिँ हामी त्यो सोचमा चाहिँ छैनौँ।
कांग्रेसले आन्तरिक छलफल जारी रहेको जनाएकै बेला माओवादी केन्द्रले भने केही दिनमै कांग्रेस सरकारमा सहभागी हुने जनाएको छ। साझा समझदारीका आधारमा विश्वासको मत प्राप्त भएकाले कांग्रेस सहितको मन्त्रीपरिषद विस्तार हुने सरकारी पक्षको दाबी छ।
कांग्रेससँग सहकार्य गर्ने समझदारी भएको छ। त्यस अन्तर्गत अहिले मुख्यमन्त्री महेन्द्रबहादुर शाही नेतृत्वको सरकारमा नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधित्व हुन्छ र त्यो निकट भविष्यमा अथवा 2-4 दिनभित्रमा उहाँहरू पनि सरकारमा सहभागी हुनुहुन्छ।
सामाजिक विकास मन्त्रालय खाली छोडिएकाले कांग्रेस यही मन्त्रालय लिएर सरकारमा सहभागी हुने आकलन समेत हुन थालेको छ। संख्यात्मक हिसाबले एमाले एकल सरकार बनाउन सक्ने अवस्था भए पनि पार्टीकै माधव नेपाल समूह माओवादी केन्द्रलाई साथ दिएपछि एमालेको सरकार ढाल्ने योजना सफल हुन सकेन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रमुख प्रतिपक्षले आफ्ना कुरा राखेपछि पनि अवरोध नहटेपछि सभामुख भण्डारीले नाटकीय रूपमा अधिवेशन अन्त्य भएको प्रदेश प्रमुखले पठाएको पत्र पढेर सुनाएका थिए। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस लगायतका विपक्षी दलले लगातार चौथो पटक प्रदेशसभा अवरुद्ध गरेपछि प्रदेश सरकारले नाटकीय रूपमा अधिवेशन अन्त्य गरेको हो। सभामुख प्रदीप कुमार भण्डारीले बैठक सञ्चालन गरे लगतै प्रतिपक्षी दलले उठेर बैठक अवरुद्ध गरेका थिए। सभामुख भण्डारीले प्रदेशसभा सदस्यलाई बस्न पटक पटक अनुरोध गर्दा पनि नबसेपछि एकजनालाई बोल्न समय दिएका थिए। समय पाएपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले आफ्नै ठाउँबाट बजेटको सुनिश्चितता नभएसम्म बैठक सुचारू हुन नसक्ने जानकारी गराए।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम, निर्वाचन क्षेत्र विशेष पूर्वाधार विशेष कार्यक्रमको बारेमा जे कुरा राखेका छौँ, त्यो सरकारबाट सुनिश्चित नभएसम्म, सरकारले सुनिश्चित नगरेसम्म हामीले यो सदनको कारवाही अगाडि नबढाइयोस् भन्ने हाम्रो माग छ र त्यो मागमा हामी निरन्तर प्रतिबद्ध छौँ।
प्रमुख प्रतिपक्षले आफ्ना कुरा राखेपछि पनि अवरोध नहटेपछि सभामुख भण्डारीले नाटकीय रूपमा अधिवेशन अन्त्य भएको प्रदेश प्रमुखले पठाएको पत्र पढेर सुनाएका थिए।
माननीय सभामुखज्यू, प्रदेशसभा प्रदेश नम्बर 1 विराटनगर प्रदेश सरकार प्रदेश नम्बर 1 मन्त्री परिषदको मिति 78/1/5 गतेको सिफारिसमा नेपालको संविधानको धारा 143 को उपधारा 2 बमोजिम प्रदेशसभाको सातौं तथा चालु हिउँदे अधिवेशन सम्वत 2078 साल वैशाख 5 गते आइतबार रातको 12 बजेदेखि अन्त्य गरेको छु। माननीय शोभनाथ अधिकारी प्यासी प्रदेश प्रमुख। माननीय सदस्यहरू, प्रदेशसभाको सातौं तथा हिउँदे अधिवेशनको अन्त्य भएको घोषणा गर्दछु।
प्रतिपक्षी दलले अधिवेशन अन्त्यलाई नियोजित भनेर आरोप लगाएका छन्।
मुख्यमन्त्रीले सम्बोधन गर्ने बहाना बनाएर प्री प्लान योजनाबद्ध तरिकाले प्रदेश प्रमुखजी, माननीय प्रदेश प्रमुख एउटै गुटको मान्छे भएकोले यहाँ अहिले यो संसद होइन या पार्टी होइन, गुटको सञ्चालन भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट गुटको सञ्चालन भएको छ। गुटको मान्छे नै प्रदेश प्रमुख भएकोले गर्दाखेरि उहाँबाट पत्र ल्याएर पढेर सुनायो। सबै नियोजित यो प्रायोजित कार्यक्रम हो सबै यो।
बजेटको सुनिश्चितताको प्रतिबद्धता जनाउने जस्तो महत्त्वपूर्ण कुरा जनताको आवाज उठाउने थलो प्रदेशसभा भन्दा अन्यत्र उपयुक्त नहुने भन्दै सरकारले प्रतिपक्षी दललाई प्रदेशसभामै बजेटको स्रोत सुनिश्चितता गर्ने जानकारी गराउँदै आएको थियो। सोही अनुसार आइतबार प्रदेशसभालाई सम्बोधन गर्ने तयारीका साथ मुख्यमन्त्री शेरधन राई प्रदेशसभामा उपस्थित भएका थिए। तर एकाएक नाटकीय रूपमा प्रदेशसभाको अधिवेशन अन्त्य गरियो।
संसद जस्तो गरिमामय संस्था र जनताको अभिमत अभिव्यक्त भएको संस्थामा अफिसियल्ली बोल्ने कुरा भन्दा बाहिर बोल्ने कुरा व्यवहारिक हुन्न भन्ने कुरा हामीले ठहर गऱ्यौँ। आज मुख्यमन्त्री सबै कुराहरू तयारी गरेर सम्बोधन गर्न आउनुभएको थियो। मागहरूलाई सम्बोधन गर्ने भन्ने कुरा पनि व्यक्त गर्न नदिएपछि सभा अन्त्य गर्नुभन्दा अर्को विकल्प के हुन्छ?
माघ 7 गते सुरु भएको सातौं अधिवेशन तत्कालीन सत्तारूढ दल नेकपा भित्रको किचलोका कारण स्थगित भएको थियो। सत्तापक्षले बहिष्कार गरे पनि फागुन 9 गते मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव टेबल भएको थियो। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता बदर गरी पूर्ववत अवस्थामा फर्काएपछि चैत 23 गते अविश्वासको प्रस्ताव फिर्ता भएको थियो। अब अर्को प्रसङ्ग। काभ्रेको नवबुद्ध नगरपालिका र इँटा उद्योगीबीच 3 वर्ष यता चर्केको विवाद अझै सुल्झेको छैन। नगरपालिकाको केन्द्र भकुण्डेबेसीबाट विस्थापन गरिएका इँटा भट्टा पुनः सञ्चालनमा आउन थालेपछि जनप्रतिनिधि र इँटा उद्योगी फेरि वाक युद्धमा उत्रेका छन्।
2 वर्ष अघिसम्म भकुण्डे बेसीको फाँटैभरि इँटा भट्टा मात्र देखिन्थे। नगरपालिकामा निर्वाचित जनप्रतिनिधिले पहिलो कदमका रूपमा ती इँटा भट्टा हटाउने अभियान चलाए। नभन्दै 2 वर्ष अघि डोजर लगाएर सबै इँटा भट्टाका चिम्नी भत्काइयो। जनप्रतिनिधि र इँटा उद्योगीबीच पटक पटकका वार्ता र संवादपछि बजार क्षेत्रबाट इँटा भट्टा हटाउने सहमति जुटेको थियो। तर चिम्नी भत्काइएको विरोधमा उद्योगीले सर्वोच्चमा दायर गरेको रिट अहिलेसम्म विचाराधीन छ। सर्वोच्चले फैसला नगर्दै इँटा उद्योगीले चिम्नी ठड्याएर फेरि इँटा पोल्न थालेपछि जनप्रतिनिधि थप आक्रोशित बनेका छन्।
स्कुल राख्ने, कहाँ कलेज राख्ने भन्ने किसिमको हाम्रा रणनीतिहरू छन्, हाम्रा भूनीतिका कुराहरू छन्, हाम्रा बस्ती विकासका कुराहरू छन्। त्यसैले त्यो उद्योग कहाँ राख्नुपर्छ भन्ने किसिमको कुराहरू पनि स्थानीय तहको आफ्नो अधिकार क्षेत्रभित्र पर्छ जस्तो लाग्छ। नगरपालिका सर्वोच्चले गरेको कुरालाई अङ्गीकार गर्न, त्यसलाई आत्मसात गर्न तयार छ, तर जनताहरूलाई स्वास्थ्यमा सबभन्दा ठुलो स्वास्थ्य हो, जीवन हो, त्यसलाई चाहिँ खेलवाड गरेर नगरपालिका अघि बढ्ने छैन भन्ने कुरो यहाँ बिचमा राखेँ।
इँटा उद्योगीहरू भने विकल्प नदिई भट्टा भत्काइएकाले आफूहरू न्यायालयको शरणमा पुगेको बताउँछन्। अदालतले यथास्थितिमा इँटा भट्टा सञ्चालन गर्न दिनु भन्ने आदेश दिइसकेकाले आफूहरूले सहरभन्दा टाढाको भट्टामा इँटा पोल्न सुरु गरेको उद्योगीको भनाइ छ।
अदालतले दिएको आदेशहरू एकचोटि पूर्ण रूपमा हामीले पढौँ, त्यसलाई बुझौँ। यो विषयमा दुईवटा चाहिँ मत छ त्यहाँ। व्यवसायको हिसाबले त्यसमा लेखिएको कुरा के छ भन्दाखेरि इँटा उद्योगमा कुनै पनि किसिमको हस्तक्षेप नगर्नु, नगराउनु भन्ने नै छ त्यसमा, र नगरपालिकाले गरेका निर्णयहरू पनि कार्यान्वयन नगर्नु भन्ने किसिमको त्यसमा कोड भएको हुनाले हामीले त्यो हाम्रो साथीहरूले चाहिँ इँटा उद्योग सञ्चालन गरेको।
एकातिर नमोबुद्धमा इँटा भट्टा सञ्चालन गर्ने कि नगर्ने भन्ने विषय अदालतमा दर्ता गरेको रिट विचाराधीन छ। अर्कोतिर इँटा भट्टा सञ्चालन गरेका व्यवसायीको करोडौंको लगानी अलपत्र अवस्थामा छ। यस्तो अवस्थामा जनप्रतिनिधि र व्यवसायी दुवैले संयमता अपनाई वातावरण प्रदूषण कम गर्ने प्रविधि अपनाई इँटा भट्टालाई जोगाउने कि? कान्तिपुर समाचारका लागि रमा दाहाल, नमोबुद्ध, काभ्रे।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। किसानलाई प्राविधिक सिप र उन्नत प्रविधि सिकाउन के गर्नु पर्ला? रूपन्देहीको सैनामैना नगरपालिकाले भने तरकारी खेती गर्ने किसान समूह गठन गरेर कृषि पाठशाला सञ्चालन गरेको छ। पाठशालामा कृषि प्राविधिकले 16 हप्तासम्म खेती गर्ने सिप तरिकाबारे प्रयोगात्मक सिप सिकाइन्छ, जसले किसानको खेती गर्ने तरिका फेरिँदै र फाइदाको अनुपात बढ्दै गएको छ।
छोटो समयमा नगद आम्दानी हुने भएपछि पछिल्लो समयमा रूपन्देहीमा अन्न बालीको साटो तरकारी खेती गर्ने किसान बढेका छन्। तरकारी खेतीमा लागेका तिनै किसानलाई व्यावसायिक बनाउन र थोरै जमिनबाट धेरै आम्दानी लिने बनाउन भन्दै सैनामैना नगरपालिकाले कृषि पाठशाला सञ्चालन गरेको छ। गत वर्षदेखि नगरपालिकाले एक ओडामा 25 जना किसानलाई एक ठाउँमा राखेर ओडा पछि 16 हप्ते कृषि पाठशाला सञ्चालन गरेको हो।
पाठशालामा कृषि प्राविधिकहरूले खेतबारीको माटो र मौसम अनुसार तरकारी खेती गर्न सिकाउँछन्। पाठशालामा उन्नत बिउ छनौट, लगाउने समय, लगाउने प्राविधिक तरिकादेखि घर गोठमा पाइने मलमूत्र प्रयोग गरेर माटोलाई उत्पादनशील बनाउने, स्वस्थ बाली उत्पादन गर्न नियमित खेतबारीको अवलोकन समेत गराइन्छ, जसले पहिले भन्दा धेरै फसल उत्पादन हुन र आम्दानी बढ्न थालेको किसानहरूको अनुभव छ।
धेरै उत्पादन गर्ने सिस्टम थाहा पाइयो हैन। अनि पछिबाट गएर कसरी रोग लाग्छ, त्यसलाई कसरी किराहरू मार्ने भनेर धेरै कुराहरू सिकियो।
धेरै किसानले खेती गर्ने उन्नत र प्राविधिक सिप जान्दैनन्। उन्नत विधि सिकाउन गाउँटोलमा कृषि प्राविधिक पनि भेटिँदैनन्। कृषि पाठशाला सञ्चालन भएपछि सैना मैनाका किसानले घर घरै प्राविधिक भेट्न र सिप सिक्न पाएका छन्। नगरपालिकाले तरकारी खेती बढाउन मल, बिउ बिजन र प्रविधिमा अनुदान दिएको छ। वास्तविक किसानको पहिचान, अनुदानको सही प्रयोग र उत्पादन वृद्धिका लागि पाठशाला सहयोगी बनेको छ।
सैद्धान्तिक ज्ञान, व्यवहारिक ज्ञान हासिल गर्दै आफैले बेर्ना सार्नेदेखि लिएर के अरे बाली लिनेसम्मको काममा 16 हप्तासम्म संलग्न भएर त्यसको फरक आफैले पाउनुहुन्छ।
कृषि उपज उत्पादन मात्र होइन, बिक्रीका लागि समेत किसानको पहुँच बजारसम्म छैन। कृषि पाठशालाबाट उन्नत प्रविधिमा व्यावसायिक तरकारी खेती गर्न सिकेका किसानलाई अब नगरपालिकाले बजारसँग जोडिदिनुपर्छ। यसले मात्रै उत्पादित फसल बिक्री हुने, बजार मूल्य पाउने र किसानले लगानी अनुसार फाइदा लिन सक्ने हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, सैना मैना, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।